दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज 4 दिन भयो र अगाडि 6 दिन मात्रै बाँकी रहेको छ। विशेष गरी उपकारी विमल भन्तेजीको उपनिषयलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरूमध्येमा अहिले विशेष गरी चुल वेदल सूत्रमा आएको कुरालाई हिजो अस्तिदेखिबाट नै सुरु हुँदैछ र हिजो अस्तिबाट नै सुरु हुँदै गरेको कहाँ पुग्यो भन्ने भन्दा योगीहरूलाई थाहा छ। थाहा छ कि छैन? योगीहरूलाई थाहा छ, सोध्न पनि परेन। किन थाहा भयो भन्दा सोध्न पर्यो त। र विशेष गरी तपाई हामीले यसरी धर्म श्रवण गरिएको किन हो? दुःखलाई जान्नको लागि। दुःख भन्दाखेरि दुःख सत्यलाई, सही दुःखलाई जान्नको लागि। किन सही दुःखलाई जान्न परेको भन्दा सुख निर्वाण प्राप्त गर्नको लागि। हैन? सही दुःखलाई जानियो भने बल्ल जानेको चित्त चाहिँ छुटकारातिर ढल्किन्छ। सही दुःखलाई जानिसक्यो भने बल्ल सही दुःखलाई जानेको चित्त छुटकारातिर ढल्किन्छ। सही दुःखलाई नजानुन्जेलसम्म छुटकारातिर ढल्केको हुँदैन। कसैले जे पुण्य गर्दाखेरि पनि निर्वाणलाई माग्न पर्छ भनेर मागेको र साँच्चै नै छुटकारा हुने इच्छा भएर प्रार्थना गरेको मिल्छ? मिल्दैन। दस्तुर मागाएर साँच्चै मागाइ मिल्छ? मिल्दैन। त्यही भएर कतिपय दस्तुरमै चलिरहेको छ। केही केही दान गर्न पर्यो। इदम मे पुण्यम आसवखय वहम होतु। अगाडिबाट भिक्षुले भनिदिँदाखेरि पछि पछि भनौँ, कतिपयलाई के भनेको भन्ने पनि थाहा छैन। ए दान गर्दा यसो भन्न पर्ने रहेछ भन्ने मात्रै पनि छ कतिपयलाई। इदम मे पुण्यम मे अहिले गरिएको इदम पुण्यम यो कुशल पुण्य आश्रव क्षय, चार आश्रव क्षय हुनको लागि वहम कारण होतु बनोस्। कामाश्रव, भवाश्रव, दिट्ठाश्रव, अविद्याश्रव। कामगुणमा तानिने तृष्णा मेटाउनको लागि, भवमा रमाउने तृष्णा मेटाउनको लागि, अविद्या अन्धकारलाई मेटाउनको लागि, म मेरो भनेर तानिने दृष्टि मेटाउनको लागि कारण बनोस् भनेर यसरी यिनी आश्रव मेटेको नै निर्वाण हो। र पछि निर्वाणको प्रश्नोत्तर त बिशाखा र धम्मदिन्नमा पनि आउँछ। र विशेष गरी दुःख सत्यलाई देखिएको जानिएको किन हो, किन जानियो भन्दाखेरि आचरण गर्नाले, धर्म सुनेर सही प्रकारको आचरण गर्नाले। सही आचरण हुँदा सही मार्ग हुन्छ, सही मार्ग हुँदा सही दुःख सत्यलाई जानिन्छ। दुःख सत्यलाई जानियो भनेदेखि दुःख सत्यलाई जानिसकेपछि खुसी भएर बस्न सकिन्छ होला? दुःखमा खुसी भएर बस्न सकिन्छ होला? सकिँदैन। अहिले त दुःख सत्यलाई सुख सत्य सम्झिनाले, सुख सत्य देख्नाले खुसी भइएको छ। साँच्चै दुःख सत्यलाई साँच्चै दुःख सत्य भन्ने देखियो भने खुसी भइन्छ? योगी दुःख भन्ने त जान्नुहुन्छ नि? दुःख भन्ने जान्नुहुन्छ? दोस्रो पालि सोद्धाखेरि अलिक मधुरो भयो। दुःख सत्य भने दुःख भनेको त बुझ्नुभएको छ होइन? भन्नुहोस् त के हो दुःख भनेको? दु भनेको घिनलाग्दो, ख भनेको शून्य, शून्य, ख भनेको शून्य, केही पनि नभएको, घिनलाग्दो सहारा केही पनि नभएको। अब उत्पत्ति भयो त केही काम लाग्छ त? उत्पत्ति हुने बित्तिकै फेरि छ त शून्य, काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन, काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन, काम लगाउने पनि छैन, जुन वस्तु नै छैन तर काम लगाएरै भयो त भयो, हुने बित्तिकै बिग्रियो। त्यस कारणले त्यसलाई दुःख सत्य के भनिन्छ? दुःख सत्य। दुख्नाले, पोल्नाले, सन्चो नहुनाले, टाउको दुख्नाले, ज्यान दुख्नाले, बिरामी हुनाले दुःख भनेको हो त त्यो बाहिरी धेरैको धेरैले जाने दुःख। साँच्चै दुःख चाहिँ काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन। हो त्यो दुःख सत्यलाई सही प्रकारले जानियो भने बल्ल दुःखबाट छुटकारा हुने इच्छा हुन्छ। सही प्रकारले जान्यो भने दुःखदेखि दिक्क हुन्छ, दिक्क छुटकारातिर ढल्किन्छ, छुटकारा निर्वाणतिर ढल्किन्छ। निर्वाणतिर ढल्केको चित्तले निर्वाण डराएर पुर्याउँछ। त्यसकारणले दुःख सत्यलाई जान्न परेको हो। र दुःख सत्यलाई पनि यत्तिकै त जानिँदैन, यत्तिकै त जानिँदैन। यसलाई मसिनो गरी धर्मलाई राम्रो गहिराएर बुझ्यो, स्वयं आचरणले हेर्यो भने बल्ल जानिन्छ, यत्तिकै चाहिँ जानिँदैन। र अहिले धम्मदिन्नले उत्तर दिएको, विशाखले प्रश्न गरिएको कुरालाई पनि हेरौँ न। हिजो प्रश्न गर्दा उहाँले के भन्नुभयो भन्दा, सकायो सकायो ति अये उच्चति कतमो नुखो सकायो ति उतो भगवता। उहाँको प्रश्न अये, अरे अये भनेको भिक्षुणीहरूलाई त्यतिखेर विशाखको बोलाइ, अये हे धम्मदिन्न भिक्षुणी, सकायो सकायो ति सत्काय सत्काय छ भनेर उच्चति धेरैले भन्छन्। सत्काय भनेको के हो? प्रष्ट रूपमा भएको सत्काय। सत्काय भनेको प्रष्ट रूपमा भएको स्वभावलाई के भनिन्छ? सत्काय। जुन प्रष्ट रूपमा सही छ त्यो सत्काय हो। सही प्रष्ट रूपमा भएको सत्काय। अहिले यहाँ देख्यो कि देखेन? अहिले यो प्रष्ट रूपमा छ कि छैन? के हो यो? अहिले यहाँ के देख्नुभयो? टोक्रा देख्यो, कटौरा देख्यो। अहिले के देख्यो? अहिले हो यो देखाइ खाने के हो? रूप आरमण नै के हो? रूप आरमण। तर के देखेको छ? हो यो कटौरो प्रष्ट रूपमा छ कि छैन? कटौरो प्रष्ट रूपमा छ कि छैन? बल्ल हिजोको अलिअलि सम्झिनु भयो होला। होइन, हिजोको देशना कहाँ पुगेको थियो सम्झिनु भयो भनेको थियो अघि नै। सम्झेछौँ भन्दाखेरि नसोधेको, अहिले सोधिहेरेको कतिको सम्झिनु भएको छ भनेर। अहिले यसलाई यसो हुँदाखेरि यो आकार हुनाले यसलाई के भनिएछ? यसलाई च्याप्टो बनाइदिने भने कटोरो प्रष्ट रूपमा छ, थाल प्रष्ट रूपमा छ, त्यसो भए यसलाई सत्काय भन्ने त। तर यो ठोकिनाले, अहिले यो रूपारमा ठोकिनाले आँखामा देख्ने मन त भयो कि भएन? देख्ने रूप नभई पनि देख्छ त। देख्ने रूप रूपखण्ड, देख्ने मन नामखण्ड चारवटा। अहिले हो यो देख्ने चाहिँ प्रष्ट रूपमा छ कि छैन? अहिले देख्ने स्वभाव प्रष्ट रूपमा छ कि छैन? त्यसलाई के भन्ने? यसलाई सत्काय भन्ने कि देख्नेलाई सत्काय भन्ने? देखियो, अहिले निलो भनेर देखियो, प्रष्ट रूपमा छ कि छैन? हो यो देख्ने खण्ड त प्रष्ट रूपमा छ कि छैन? हो यसलाई सत्काय। त्यही भएर सत्काय सत्काय प्रष्ट रूपमा छ, प्रष्ट रूपमा छ भनेर भन्छन्। हे धम्मदिन्न, भगवानले चाहिँ कस्तो धर्मलाई, कुन चाहिँलाई चाहिँ सत्काय भनेर भगवानले भन्नुभएको छ? उहाँले सोध्नुभएको। यता धम्मदिन्नले के उत्तर दिनुहुन्छ भन्दा, हे विशाख, सत्काय भन्ने अरू होइन, उपादान आरुण भइएको या उपादान भइएको पञ्चखण्ड हो। पञ्चखो आउसो विशाख उपादान खण्ड सक्कायो ति उच्चा भगवता सेयथिदम। अरे पञ्चको पाँच प्रकारका भइएका उपादाने खण्ड। उपादाने खण्ड कतिवटा? पाँच प्रकारका उपादान खण्ड। अरे एउटा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। उपादान खण्ड कतिवटा? पाँचवटा उपादान खण्ड। होइन, पाँच प्रकारका उपादान खण्डलाई भगवानले सत्काय भन्नुभएको छ। सेयथिदम, ती उपादान खण्ड के के हुन् भन्दा रूप उपादान खण्ड, वेदन उपादान खण्ड, संज्ञा उपादान खण्ड, संखार उपादान खण्ड, विज्ञान उपादान खण्ड। तमलाई सजिलोको लागि रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, यिनी पाँच खण्ड चाहिँ के खण्ड हो? उपादान खण्ड। के खण्ड हो? उपादान भनेको के हो? उपादान भनेको के हो? तानिने खण्ड। कति प्रकारका छन्? रूपमा तानिने, वेदनाले तानिने, संज्ञा, संस्कार, विज्ञान, यिनी पञ्चखण्ड यिनी चाहिँ तानिने स्वभाव भइएका हुनाले यिनलाई उपादाने खण्ड के भनिन्छ? उपादाने खण्ड। जस्तै अब अहिले यहाँ तपाईँ हाम्रो यो शरीरमा हेरौँ, अहिले शरीरमा हेर्ने भने आँखा, कान, नाक, जिब्रो, शरीर, मन सबै इन्द्रिय कति छन्? 6 इन्द्रिय। आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो नि 6 इन्द्रिय छन्। आँखा छन् त आँखामा रूप ठोकिन्छ, देख्ने मन हुन्छ। कानमा शब्द ठोकिन्छ, सुन्ने मन हुन्छ। नाकमा गन्ध ठोकिन्छ, गन्ध जाने मन हुन्छ। जिब्रोमा रस ठोकिन्छ, रस जाने मन हुन्छ। कायमा फटब धातु ठोकिन्छ, दुख्ने, चिलाउने, पोल्ने उत्पत्ति हुन्छ। मनमा धम्म आरम्भण वा सोचाइ वस्तु ठोकिन्छ, सोचाइ मन उत्पत्ति हुन्छ। र अहिले यिनी दुई कारण जुटेर उत्पत्ति हुने खण्ड कति खण्ड हो? अहिले आँखामा जो देख्ने रूप छ, चक्षु प्रसाद रूप हो, यो देख्ने रूप र देखाइ खाने रूप दुईटा ठोकिएको कारणले देख्ने मन पञ्चखण्ड उत्पत्ति हुन्छ। देख्ने मन हो, यो देख्नेमा रूप खण्ड, रूप उपादाने खण्ड। यता देखेकालाई राम्रो नराम्रो अनुभूति गर्ने वेदनुपादाने खण्ड। यता संज्ञा त्यसलाई सम्झिने थाहा पाउने संज्ञा खण्ड। त्यसलाई देख्ने कारण जुटाउने बनाउने संस्कार खण्ड। देखेकालाई सेतो रातो हरियो कालो भनेर जान्ने विज्ञान खण्ड। देख्यो त देख्दाखेरि तानियो, देखेको कारणले राम्रो रहेछ, तानिने बित्तिकै देख्ने खण्ड के खण्ड भयो? उपादाने खण्ड। तानिएको अरू के उपादान हो? देख्ने पञ्चखण्डबाट तानिन्छ, सुन्ने पञ्चखण्डबाट तानिन्छ, गन्ध जान्ने पञ्चखण्डबाट तानिन्छ। अहिले यहाँ जो रस जान्ने पञ्चखण्डबाट तानिन्छ, फटब धातु ठोकेर कायमा हुने पञ्चखण्डबाट तानिन्छ, सोचाइ पञ्चखण्डबाट तानिन्छ। हो, यो तानिने स्वभाव भएको हुनाले यसलाई चाहिँ पञ्चुपादाने खण्ड के भनिन्छ? फेरि तानिने पनि कति प्रकारले तानिन्छ त भन्दा योगीहरू कति प्रकारले तानिन्छ? कति प्रकारले तानिन्छ योगीहरू? कति प्रकारले तानिन्छ? चार प्रकारले। भनेपछि कति प्रकारले? चार प्रकारले तानिन्छ। कामुपादान अरे भनेपछि योगीहरू दुईमा भवोपादान होइन, दुईमा चाहिँ दिट्ठुपादान के हो? दुईमा के हो? तीनमा शीलवतुपादान, तीनमा, चारमा अत्तवादुपादान अरे चारमा। अहिले योगीहरूलाई यो अलिकति अप्ठ्यारो भयो होला नि। कामगुणमा उपादान हुने तानिने, दृष्टि गलत धारणमा तानिने, त्यसलाई दृष्टि उपादान भनिन्छ। अनि यता कामोपादान दृष्टि शीलवतुपादान, शीलवतुपादान भनेको सही निर्माण जाने आचरण सम्बन्ध नभइएको बाहिरी गल्ती आचरणलाई यो सही हो भनेर त्यतापट्टि तानिएको। बाहिर आजीवका आचरणहरू, निर्गन्थ आचरणहरू हो, तिनमा तानिएकालाई शीलवत उपादान भनिन्छ। के भनिन्छ? अत्तवादुपादान भनेको म मेरो नित्य छ, बलियो छ, मेरो अधीनमा छ भनेर यसरी तानिएकोलाई अत्तवादुपादान भनिन्छ। उपादान कति प्रकारका भए? अहिले हो यो पञ्चखण्डमा तानिने उपादान यिनी चार प्रकारका छन्। यिनी चार प्रकारका उपादानले तानिन्छ। चार प्रकारका उपादानले तानिन्छ। त्यही भएर यसलाई चाहिँ धम्मदिन्नले भन्नुभएको सत्काय भन्ने अरू होइन अरे पञ्च उपादान खण्डलाई नै सत्काय भनेर भगवानले भन्नुभएको छ। होइन, पञ्च उपादान खण्ड, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनी पञ्च उपादान खण्डलाई के केले तानिन्छ त भन्दा कामोपादान कामगुणबाट तानिन्छ, दिट्ठु उपादान दृष्टि म मेरो भनेर गलत धारणबाट तानिन्छ, गल्तीलाई यो सही हो भनेर तानिन्छ। दृष्टि भनेको गल्तीलाई सही हो भनेर तानिने, म नभएकालाई म, मेरो नभएकालाई मेरो, नित्य नभएकालाई नित्य हो, यसरी तानिने दृष्टि। यता शीलवत उपादान, शीलवत उपादान भनेको गल्ती आचरण भएकालाई ओहो यो त बहुत सही आचरण हो भनेर तानिने। अब भगवानको पालामा पसेनदी कोसल अरे श्रावस्तीका राजा पसेनदी कोसल राजा भगवानसँग आएर भगवानलाई ढोक वन्दना गर्दैछन्, भगवानसँग चर्चा गर्दैछन्। निर्गन्थ नाटपुत्रका चेलाहरू, निर्गन्थवादीहरू उनीहरू जाँदै थिए, देख्छन्, भगवानसँगैबाट देख्छन्। त्यो निर्गन्थ नाटपुत्रहरू उस बेला यिनी कपडाहरू केही नलगाइकन आचरण गर्नेहरू, अहिलेको स्थितिमा भने जैन धर्म भनेर तिनीहरूलाई भनिन्छ। त्यतिखेर पनि हामी जिन हौँ, अनन्त जिन हौँ, सम्पूर्ण क्लेशलाई जित्ने पार्टी हौँ भनेर जिन भनेर नाम राखेको थिए, अहिले जैन भएको छ। हो नि, जैन भिक्षुहरूले कपडा लगाउन्नन्, लगाउँछन् त? कपडा नलगाइकन हिँडेको देख्दाखेरि उत्तिखेर भगवानसँग चर्चा गर्दा गर्दै त्यो चर्चालाई रोकेर हात जोडेर चाहिँ ढोक्न थाले। भगवान हेर्नुहोस् त, क्लेश निखारेका अरहन्तहरू कस्ता हुनुहुन्छ हेर्नुहोस् त। अझ भगवानलाई क्लेश निखारेका अरहन्तहरू कस्ता हुनुहुन्छ हेर्नुहोस् त। उहाँहरूलाई न लाउनको इच्छा, न खानको इच्छा, उहाँहरू कस्तो शान्तिले हिँड्नुभएको छ। कोसल राजाले कसले फेरि कसका अगाडि अझ भगवानलाई हेर्नुहोस् त भन्दै। कोही त्यस्ता पनि थिए, कोही जति भने पनि नबुझ्ने व्यक्ति पनि थिए, र जति भने पनि नबुझ्ने व्यक्ति पनि थिए, कोही धेरै थोरैमा धेरै बुझ्ने व्यक्ति पनि थिए। र योगीहरू जति भने पनि नबुझ्नेमा चाहिँ नबस्नु होला। अहिले यो धर्म चाहिँ, अहिले जो देशना गर्दैछु यो धर्म सबै यो शरीरको धर्म, निर्वाण जाने धर्म, निर्वाण जाने धर्म सुन्नलाई चाहिँ सुन्न रङ्ग चाहिँ हुने खाले होइन। सुन्न रङ्ग खाले चाहिँ सुन्न रङ्ग हुने भिन्दै छन्। ती जातक कथाहरू भनिदिने भने तमहरूलाई सुन्न आनन्द हुने खाले पनि छन्। अहिले सुन्न रङ्ग हुने खालेलाई नसुन्ने। यतिखेर बुझ्न जरुरत भएकालाई चाहिँ सुन्ने, बुझ्न जरुरत भएकालाई केलाई? धर्म दुई प्रकारको रुचि छ, तृष्णाको रुचि पनि छ, ज्ञानको रुचि पनि छ। तृष्णाको रुचि पनि, ज्ञानको रुचि पनि। पृथकजनहरूमा ज्ञान कमजोर भएका व्यक्तिमा धेरै जसो रुचि के रुचि हुन्छ भन्दा तृष्णाको रुचि हुन्छ। तमहरूले अब साधारण हेरौँ न, भिडियो हेर्दा पनि धेरै पिरलाग्दो छ र रुन पर्ने रहेछ भने त्यो खेल कस्तो हुन्छ? धेरै पिरलाग्दो छ, रुन पर्ने छ, रोएर फर्किन पर्यो भने त्यो खेल कस्तो हुन्छ? आफू रुन परेको के भइदियो? रोएको राम्रो भयो, रोएको के भयो? त्यसलाई गएर राम्रो बनाइन्छ। त्यसो हुँदा तृष्णाका दृष्टिले हो भने त्यस्तै पिरलाग्दा खाले, रुन पर्ने खाले इतिहासहरू भनिदिने भने आहा कति राम्रो भन्ने हुन्छ, उस्तो भएर आँसु झार्दै। हो, यो चाहिँ तृष्णाको रुचि। ज्ञानको रुचिमा चाहिँ त्यो होइन। ज्ञानको रुचि कसरी निर्वाण जाने, निर्वाण जाने बाटो कुन हो, कसरी आचरण गर्ने, निर्वाण जानको लागि केलाई चाहिँ नजाने नहुने कुरा के हो, हो यिनी कुराहरू चाहिँ सबै यो खण्डलाई एक एक केलाउन पर्ने कुराहरू चाहिँ यो तृष्णाले त्यति रुचाउन्न। यो रुचाउने कसले रुचाउँछ भन्दा ज्ञानले। कसले रुचाउँछ? अहिले यहाँ योगीहरू पनि ज्ञानको खोजीमा आउनुभएको हो कि होइन? त्यसो हो त ज्ञानको रुचि धर्मदेशना गरिदिँदाखेरि तमहरूलाई मन परे पनि सुन्नुहोस्, मन नपरे पनि सुन्नु। जब अलिअलि बुझ्न मेसो लाग्यो भनेपछि अनि बल्ल ज्ञानको रुचि हुँदै जान्छ। बुझ्न मेसो नलागुन्जेल त उस्तै परे हाई हाई आउन थाल्छ। बुझ्न मेसो परेको छैन, बुझेको छैन भने निन्द्रा पनि लाग्न सक्छ कि सक्दैन? सक्छ। बुझ्न मेसो पर्यो भनेदेखि जब अलिकति मेसो लाग्यो, बाटो लाग्यो भनेदेखि त अनि झन् झन् ज्ञानको रुचि देशनामा रस पस्दै जान्छ। र अहिले अत्तवादुपादान, शीलवतुपादान, शीलवतुपादान भनेको अघि कोसल राजा ती कपडा नलगाउने निर्गन्थ नाटपुत्रहरूका शिष्यहरू हिँड्दै गरेकालाई ओहो क्लेश नभएका अरहन्त हेर्नुहोस् त, अरहन्त भन्ने के हो, क्लेश भन्ने कस्तो हो, क्लेश नभएको कस्तो हो, क्लेश नहुने आचरण के हो, बिचरा राजालाई थाहा नै छैन। थाहा छ त? थाहा नै छैन, बाटो नै थाहा छैन। तर बाहिर देखालुमा उनले यिनी चाहिँ क्लेश भएका, यिनी चाहिँ क्लेश नभएका भनेर अड्कलेर हुन्छ त। तिनी निर्गन्थीहरूको आचरण कस्तो हो भने शीलवतुपादानको आचरण। तिनी निर्गन्थीहरू धेरै जसो यो गर्मी ठाउँमा, इन्डियाको ठाउँ गर्मी ठाउँ, अनि गर्मी जग्गामा खाली कुनै बुटा नभइएको चौरामा पहाड हुँदी अनि ढुङ्गामाथि टेकेर उम्मेर आचरण गर्थे। कोही एउटा खुट्टो उचाएर उम्मिन्थे, कोही दुईटै खुट्टा टेकेर उम्मिन्थे। एकनास दिनभरि घाम घाममा यसरी उम्मिन्थे। उनीहरूले पनि कपाल काट्थे, उनीहरूले चाहिँ धेरै जसो चाहिँ उखेल्थे कपाल। के गर्थे? फेरि नपलाउने गरी उखेल्ने। जो चाहिँ उखेलेर भिक्षु बन्न सक्यो ऊ पहिल्यै भिक्षु बन्ने बित्तिकै महास्थविर भयो अरे। त्यो चाहिँ सबभन्दा उत्तम भिक्षु। कपाल खौरिन परेको छ भने चाहिँ उत्तम होइन भनेर उखेल्थे। के गर्थे? कपाल उखाल्थे। अब कपाल नभएको टाउको गर्मी ठाउँमा हिउँदको समयमा अनि त्यो तातिरहेको ढुङ्गामा टेकेर एकजना दिनभरि उम्मेको उम्मे घाम ताप्नु उनीहरूको आचरण। भगवानले एक दिन गएर सोध्नुहुन्छ इसिगिली पर्वतमा, हे नाटपुत्रहरू हो, तिमीहरूले यो के गरेका आफू आफूलाई दुःख कष्ट दिएर? हामीले यो आफू आफूलाई दुःख कष्ट दिएको अरू होइन, पुरानो कर्म मेटाउन, नयाँ कर्मलाई हुन नदिन। अरे पुरानो कर्मलाई नयाँ कर्मलाई, पुरानो कर्म मेटाइयो, नयाँ कर्म हुन दिएन भनेदेखि कर्म भएन भने जन्म हुन्न, जन्म भएन भने यो दुःख भोग्न पर्दैन, छुटकारा भयो। त्यस कारणले हामीले पुरानो कर्म मेटाउनको लागि र पाप कटाउँदै कटाउँदै जाने, नयाँ कर्म चाहिँ नगर्ने, नयाँ कर्म चाहिँ नगर्नको लागि हामी यहाँ बिचमा यसरी उम्मेका छौँ, यता न उता नढल्किकन। अनि पुरानो कर्म चाहिँ कसरी मेटाउँछौँ भन्दाखेरि फेरि नयाँ कर्म कसरी हुन, पुरानो कर्म कसरी मेटाउँछौ भन्दा पुरानो कर्म त हामी अब यसरी दिनभरि शरीरलाई दुःख कष्ट दिएपछि कष्ट दिएको दिए भोग्ने यतिखेरै भोगेर सक्छौँ। अनि नयाँ कर्म चाहिँ हुन दिन्नौँ। अहिले शरीरलाई दुःख परेको हुँदाखेरि दुःख कष्टले राखेको कारणले गर्दाखेरि दुःखको आचरणले गर्दा क्लेश आउन पाउँदैन। कसो अरे? क्लेश आउन पाउँदैन। भगवानले पुराना कर्म कति छन् भन्ने तिमीलाई थाहा छ? त्यो त थाहा छैन। ती कर्म कहाँ छन् भन्ने थाहा छ? त्यो पनि थाहा छैन। अनि कसरी काटिन्छ भन्ने पनि थाहा छ? त्यो पनि थाहा छैन। तिमीहरूले आचरण गरेका धेरै वर्ष भइसके, कति चाहिँ काटिसक्यो, अब कति रहेछ भन्ने पनि थाहा छ? त्यो पनि थाहा छैन। अब यसरी ढुङ्गामा उम्मेर कति वर्ष पुगेपछि सबै रित्तिन्छन् भन्ने चाहिँ तिमीलाई त्यो पनि थाहा छ? थाहा छैन। त्यसो भए त्यो आचरण सही आचरण हो कि अन्धो आचरण हो? अन्धो आचरण हो। पुरानो कर्म छ भन्ने पनि थाहा छैन, कहाँ छ भन्ने पनि थाहा छैन, छ कि छैन भन्ने पनि थाहा छैन, काटेको छ कि भन्ने पनि थाहा छैन, काटिँदै छ कि छैन भन्ने पनि थाहा छैन, कति काटिसक्यो भन्ने पनि थाहा छैन, कहिले निख्रिन्छ भन्ने पनि, कुन जग्गामा पुग्दा निख्रिन्छ भन्ने पनि थाहा छैन। भगवानको मार्ग श्रोतापन्न ज्ञानमा पुग्ने बित्तिकै दृष्टि र विचिकित्सा क्लेश निप्छ, सकृतगामी ज्ञानमा पुग्ने बित्तिकै आदि तृष्णा निप्छ, अनागामी ज्ञानमा पुग्ने बित्तिकै कामराग तृष्णा र व्यापाद सबै मेटिन्छ, अरहन्त ज्ञानमा पुग्दा सम्पूर्ण मेटिन्छ। भगवानको चाहिँ सिमाना छ कि छैन? उनीहरूको चाहिँ कहाँ पुग्दा कति मेटिन्छ, कहिले कति मेटिसक्यो, अब मेटिन कति रहेछ भन्ने पनि थाहा छैन। कस्तो तिमीहरूका गुरुहरूले अन्धो हिसाबले अन्धधुन्ध देशना गरेकालाई तिमीहरूले पनि अन्धकारमा स्वीकार गरेका, भगवानले स्वीकार गरेका भन्दा हामी गर्न सक्ने हौँ र गरेका छौँ। कहाँ जोतोले सक्छ र हाम्रो जस्तो आचरण। दुःख गरेकालाई आफू आफूमा पुरा आफू आफूमा प्रशंसनीय जस्तो सम्झेका छन्। के सम्झेछन्? अनि मान्नेले पनि ओहो यहाँ त बहुत कठोरले आचरण गर्नुभएछ, बहुत कठोरले यस्ता हुनुहुन्छ नि अरहन्त त भन्दै ज्यादै मान्थे। त्यो आचरण चाहिँ के हो भन्दा, केमा तानिएको भन्दा शीलवतु पादान। के हो? आचरण सही गल्ती थाहा नै छैन। दुःख गरे सुख मिल्छ। निर्ग्रन्थ नाटपुत्रको देखाइ के हो? अलिकति पनि दुःख नगरिकन सुख कहाँ मिल्छ र? निर्ग्रन्थ नाटपुत्रको भनाइ। अहिले यता भगवान बुद्धको उपदेशमा आएका व्यक्तिहरूले पनि राम्रो नबुझेका व्यक्तिहरूले कसै कसैले लिन सक्छन्। सुख पाउनु छ भने दुःख त गर्नै पर्छ नि, सुख पाउनु छ भने दुःख त गर्नै पर्छ नि, दुःख गरे बल्ल सुख मिल्छ। कसो अरे योगीहरू हो कि होइन त्यो कुरालाई भन्नुहोस् त। दुःख गरे पहिला दुःख नगरिकन सुख मिल्छ? दुःख नगरिकन सुखले सुख मिल्ने छ कि छैन? सुखले सुख मिल्ने कि दुःख गरे मात्रै सुख मिल्ने हो कि सुखले सुख मिल्छ? दुःख गरे सुख मिल्दैन।
भगवानकै पालामा कोही भिक्षुहरू पनि थिए। कोही कोही भिक्षुहरूले त्यही लेख्थे, सुख मिल्नु छ भने अलिकति दुःख सहनै पर्छ नि, दुःख गर्नै पर्छ। दुःख नै कट्न सकिएछ भने कसरी सुख मिल्छ? पहिला दुःख त गर्नै पर्छ। भगवानको पालामा त्यसो भन्ने भिक्षु पनि थिए। र अहिले पनि दुःख गर्नु छ भने यो वेदना नकटी कहाँ हुन्छ र? दुख्यो भन्दैमा यताउता फर्काइ राख्ने गर्ने भने त्यो वेदनालाई कट्न सकेन भने कहाँ सुख पाइन्छ र? सुख पाउनु छ भने वेदना कट्न पर्छ। के कट्न पर्छ? त्यसो भन्ने पनि छन् कि छैनन्? वेदना कट्न पर्छ भन्दा कुन चाहिँ वेदना कट्ने भन्दा दुखेको कट्ने। वेदना छन् तिनटा, वेदना छन् तिनटा, अझ मसिनै गरी भन्ने भने पाँच प्रकारका। केलाई हो? दुखेकालाई। अनि भन्छन् कि वेदना नकटी कहाँ हुन्छ र? वेदना कट्न पर्छ। कसो अरे? वेदना कट्न पर्छ। भगवानको पालामा भिक्षुहरू पनि कोही दुःख नगरी सुख मिल्दैन। र भगवानले नै भनी बताउनु भएको छ, म पहिला राजधानीमा 29 वर्षको उमेरसम्म राजधानीको सुख रजाइमा चुर्लुम्म डुबेर बस्दा पनि मलाई साँच्चै सुख मिलेन। मिल्यो त? राजपुत्र भएर धन सम्पत्ति पनि परिपूर्ण छ, जस्तो बस्छु जस्तो गर्छु जे खान्छु जे गर्छु भने पनि सबै थोक पुगिसरी आएको छ, केही कमी छैन, कुनै रोग व्याधिले सताएको छैन तापनि उहाँलाई त्यो त्यसरी बस्नलाई दुःख लाग्यो। के लाग्यो? त्यसरी बस्नलाई। त्यो रजाइमा बस्दा पनि सही सुख मिलेन। राजधानी त्यागेर उरुबेली वनमा 6 वर्षसम्म कतिपय खाँदै नखाइकन कठोर कठोर दुःख कष्ट सहेर आचरण गर्दा पनि सुख मिलेन। मिल्यो त? परिवारको रजाइमा बस्दा पनि सुख, शरीरलाई दुःख दिएर 6 वर्षसम्म कठोर हिसाबले आचरण गर्दा पनि सुख, म सुखमा कामगुणमा चुर्लुमा डुब्दा पनि सुख मिलेन। शरीरलाई कठोर दुःख दिएर चाहिँ आचरण गर्दा पनि सुख मिलेन। त्यसो हुँदाखेरि सुख मिल्नलाई शरीरलाई दुःख दिने होइन, दुःख गरेर सुख मिल्ने भन्ने यो त गलत धारणा हो, दृष्टिहरूको विचार हो, आर्यको विचारमा छैन। यो के को विचार अरे? दृष्टिको विचार हो, दृष्टिको देखाइ हो। दुःख गरेर बल्ल सुख मिल्छ भन्ने देखाइ कसको देखाइ हो? दृष्टिको देखाइ। सुखले नै सुख लिने योगीहरू कसो हो? सुखले नै सुख लिने। सुख भन्दा पनि काम सुख हो त? काम सुख होइन। काम गुणको, यो काम गुणको सुखलाई त्यागेर अहिले सुखेन चरती आनन्दले आचरण गर्ने। केही दुःख गर्नै परेन, शरीरलाई दुःख दिनै परेन, घाम ताप्न पनि परेन, आगो ताप्न पनि, पञ्चाग्नि तापेर बस्न पनि, ठन्डा महिनामा पानीमा घाँटी घाँटी डुबेर आचरण गर्न पनि परेन। आफूलाई ठन्डा छ भने न्याना वस्त्र लगाएर, गम्म न्याना वस्त्र लगाएर घरमा हो भने झम्म रग ओढेर बसे पनि हुन्छ। हुन्छ कि हुन्न? आनन्द बस्नु, पलेटी मारेर होसमा बस्दिनु, पलेटी मारेर आनन्द बस्नु, होसमा बस्नु। र होस गर्नु, होस गर्नु भन्दा कहाँ होस गर्नु? अब पहिले सुरु त नाकको टुप्पामा होस गर्नु भनेर जग्गा दिएको छ। नाकको टुप्पामा होस गरुन्जेल विपश्यना गरेको चाहिँ होइन, एकछिन मनलाई दाएको। यहाँ चाहिँ एकाग्र नभई हुन्न भनेर तानिन चाहिँ हुन्न। मन एकाग्र एकै जग्गामा अडिरहेको छ र मन त संस्कार हो नि, के हो? राखेको ठाउँमा थपक्क बस्ने चिज हो त होइन, राखेको ठाउँमा बस्छ। योगीहरू तमहरूको बसेको छ। मन त भयो त बिग्रिसक्यो, भयो भन्ने बित्तिकै के हुन्छ? राख्ने, राख्न हुने, थपक्क बस्ने छ त छैन। आफू त के हो, एकछिन मनलाई एकाग्र हुनको लागि, एकोहोरो हुनको लागि समाधि बनाएर अनि उसको स्वभावलाई हेर्ने हो। के के हुन्छ, जे जे गर्छ उसले गर्छ, आफूले हेरिदिने मात्रै हो, केही गर्ने होइन। आफूले चाहिँ उसको स्वभाव जे जे छ त्यसलाई हेरिदिने हो। अछट्टै भएर हेरिदिनको लागि केही दुःख गर्न पर्यो त? पुरा दारा किटेर बल गर्न पनि परेन, दारा किटेर बल गर्न पनि परेन, पुरा दुःख कष्ट सहनु पनि परेन। अब धेरै बस्दा बस्दै दुख्यो त यसो खुट्टो फर्काइदियो पनि हुन्छ। सन्च शरीरलाई सुखले राखेर आचरण गर्नु, शरीरलाई दुःखले राखेर आचरण गरेर समाधि हुन्छ होला? दुःखले राखेर आचरण गरेर समाधि हुन्छ होला? हुँदैन।
केही हालतले पनि हुँदैन। शरीरलाई सुखले राखेर आचरण गर्नु। शरीरलाई योगीहरू बुझ्नुभयो भने बरु सुखले राखेर आचरण गर्नु भन्दाखेरि 5 मिनट भएछ भने यता चटपटा उता चटपटा घरिघरि चटपटाएको त सुख हो त। नचटपटाउनु, त्यसरी पनि नचटपटाउनु। साह्रै दुःख त आस्तरी फर्काइदिनु। शरीरलाई सुखमा राखेर गद्दामा बसेर बस्नु केही हुन्न, काँडामा बस्न पर्दैन। उस बेला काँडामा बसेर काँडा आचरण गरेर त्यस्तो खाले थियो। अझ दाहिने बायाँ सबैतिरबाट तिखारिएका काँडा राखेर हल्लिने बित्तिकै ठोक्किने हिसाबले, हल्लिने बित्तिकै यता ठोकियो त काँडाले घोचेको हल्लिने हुन्न। हो त्यस्तो त्यस्तो आचरण गर्थे। त्यो आचरणलाई सही हो भनेर तानिएको शीलवतु पादान। के हो? शीलवतु पादान अरे। त्यस कारणले ध्यान बस्दाखेरि शरीरलाई सुखले राख्नु, कसरी सजिलो लाग्छ त्यसरी बस्नु, जसरी बस्दा सजिलो हुन्छ त्यसरी बस्नु। भरे सजिलो खोज्ने भनेर ध्यान बस्ने व्यक्ति खुट्टा छडाएर यसो गरेर निदाउने काम चाहिँ त्यसो चाहिँ होइन। त्यो चाहिँ घरमा चाहिँ जसरी गर्नुहोस् गर्नुहोस्। घरमा आराम कुर्सीमा आनन्द बसेर ध्यान गरे पनि हुन्छ। ध्यान गर्नु भन्ने कुरा कसरी बसेर चाहिँ समाधि हुन्छ होइन, आफूलाई जस्तो सजिलो लाग्छ त्यो बसाई आफ्नो लागि समाधि हुन्छ। सुतेर पनि समाधि हुन्छ, हिँड्दै पनि, उभिएर पनि, तिठन चरण निसिन्नु वा तिठन उभिएर पनि या चरण हिँड्दै पनि या बसेर या सयानो सुतेर, यी चार एरिया पस्ले जुन एरिया पस्ले पनि हुन्छ। त्यही भएर अब एकरो ध्यान गर्छु म एकनास अब कोसिस गर्छु भन्ने व्यक्ति एकछिन एक घण्टा बस्यो भने फेरि उम्मिँदै अनि चक्रमण गर्दै एकछिन आराम गरेर ध्यान गर्ने, शरीरलाई यसो ढल्किएर अनि फेरि बसेर चार एरिया पस्ले आफूलाई सजिलो लाग्दो एरिया पथ बदली गरी गरी आचरण गरे पनि हुन्छ। शरीरलाई केही दुःख दिन, शरीरलाई दुःख दिन पर्छ त? शरीरलाई दुःख दियो त समाधि बिग्रिगयो। यदि अब बस्दा बस्दै एक घण्टा भयो दुख्यो, दुखेछ दुखेछ, एकछिन त खप्छु, एकछिन त खप्छु भनेर त्यसलाई खपौँ। जो श्वास प्रश्वास गर्दै गरेको मन अहिले कता पुग्यो? कता पुग्यो? खप्नेतिर पुग्यो। कति बेर सक्छु अझै खप्छु, सकेसम्म चाहिँ योपालि बदली गर्दिनँ, सकेसम्म चाहिँ योपालि। अनि खप्छु भन्दा भन्दै दुखेको छ, खपेको छ, दुखेको छ, खपेको छ, अनि गर्दा गर्दै पसिना छुट्न थाले। के हुन थाले? खप्छु। यो खान्टी पारमी हो अझ कसैले के हो अरे? खपेको के हो अरे? अहिले यहाँ शरीर मात्रै दुखेको खपेको छ, भित्र चित्त बुझेको छ त? त्यो दुखेमाथि चित्त बुझेको छ त? खन्ती भनेको अलिकति पनि भित्र मनमा धक्का हुन हुन्न, क्षमता एकन क्षमता भइसकेको हुनुपर्छ। अहिले त यहाँ चित्त बुझेकै छैन, अलिकति शरीर पनि दह्रो बनाउन परिसक्यो दुखेर। अनि खप्छु भन्दा भन्दै आखिर आफ्नो समय त कता गइरहेछ? सही समाधिमा छ त? त्यो बेला आफू आफूलाई विचार गर्नुहोस् कि समाधि नै छैन, रित्तिरहेको छ। के भइरहेछ? रित्तिरहेको छ। त्यही भएर भगवानको शासनमा दुःखले सुख मिल्ने होइन। दुःखले सुख मिल्छ भन्ने चाहिँ निर्ग्रन्थ नाटपुत्रहरूको भनाइ हो, तिथिहरूको भनाइ हो, भगवानको उपदेशमा छैन। छ त? अनि कामगुणमा चुर्लुम्म डुबेर सुख मिल्ने पनि होइन, दुःख सहेर सुख मिल्ने पनि मध्यम बाटो। कुन बाटो हो? दुःखतिर पनि नजाने, बाहिरी कामगुणतिर पनि नजाने, मध्यम अनुसारले शरीरलाई आरामसँग राखेर आरामसँग आचरण गर्दै जाने, आरामसँग आचरण गर्दै जाने। यदि यसलाई कष्ट दियो भने शीलवतु उपादान, शीलवतु उपादान हुन्छ। शीलवत परमार्थ धर्म भनेको गल्ती आचरणबाट तानिएर यही आचरणमा निर्वाण मिल्छ, सुख पाइन्छ भनेर तानिएको। भगवानको पालामा सेनीय पूर्णहरू, सेनीय र पूर्ण ब्राह्मण, कोही गोरु झै आचरण गर्ने, कोही कुकुर झै आचरण गर्ने, यो आचरणले मैले निर्वाण पाउँछु भनेर अनेक प्रकारका आचरणहरू थिए। तिनी आचरण भनिन्छ शीलवतु उपादान। के हो? गल्ती आचरणमा तानिएको। केमा तानिएको? गल्ती आचरणमा तानिएको। अरे कोही कोही थिए ब्रह्माण्ड योग भने कान बन्द गरेर चाहिँ आचरण गर्ने, बाहिरको आवाज केही लिन्न, भित्रको मात्रै लिन्छु भनेर। कोही चाहिँ सासलाई बेसरी सट्ट तानेर अनि रोक्ने सास, सास रोकेर कति बेर सकिन्छ? प्राणायाम आचरण के हो? प्राणायाम आचरण। सास रोको सट्टै अनि रोको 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 अनि कति बेला बल्ल छोडिदियो, अनि छोडेर रोको रोको फेरि एकछिनमा फेरि तान्नु हो। यसलाई प्राणायाम। मैले पनि अलि वर्ष त गरेको थिएँ। हो त्यो के हो भन्दा शीलवत उपादान। के हो? शीलवत उपादान। गल्तीमा तानिएको, गल्ती आचरणमा तानिएको, गल्ती आचरणमा तानिएकोलाई शीलवत उपादान। अत्तवाद उपादान, म यो मेरो हो, देखेको मैले नै हो, मेरो नै हो भनेर, मेरो अधीनमा छ, यो मेरो वस्तु मेरो अधीनमा छ भनेर म मेरोमा धेरै तानिएको चाहिँ अत्तवाद उपादान। के उपादान हो? अत्तवाद उपादान हो। नि उपादान चार प्रकारका उपादान। लु भन्नुहोस् त के के हो? योगीहरूलाई अलिकति चारानी जतिलाई त आयो, सबैलाई त नै। काम उपादान, दिट्ठुपादान, शीलवत उपादान, अत्तवाद उपादान। हो यो केमा उपादान भएको त भन्दा यो पञ्चखण्डमा। पञ्चखण्ड भन्दा यो पञ्चखण्ड भन्दा यिनी कटोरालाई चाहिँ नलिनु होला। यहाँ देखेको पञ्चखण्ड, सुनेको पञ्चखण्ड, गन्ध जानेको, रस भएको, कायमा दुख्ने, बोल्ने, चिलाउने, फरफराउने, शीतल, गर्मी इत्यादि जो उत्पत्ति हुन्छ त्यो पञ्चखण्ड। मनमा सोचाइको पञ्चखण्ड हो। यी पञ्चखण्डमा यिनी चार प्रकारले तानिएकोलाई यसलाई उपादान भन्छ। हो यो तानिने चार प्रकारका यिनी उपादान प्रष्ट रूपमा छ कि छैन? प्रष्ट रूपमा छ। जस्तै देख्ने पञ्चखण्ड देख्यो, देख्ने स्वभाव प्रष्ट रूपमा छ। कानमा शब्द ठोक्यो, सुन्ने पञ्चखण्ड हुन्छ कि हुन्न? सुनेको कसले सुनेको? उहाँले भनेको मैले सुने नि भनिन्छ। हो त्यो मैले सुने भने त्यो मैले सुनेको प्रष्ट रूपमा छ। सुनेकोमा म छ, सुनेकोमा म छ त, सुन्नेमा पनि म छ त, सुनाइ खानेमा पनि म छ त। त्यसो मैले सुने भन्ने कुरालाई मलाई प्रष्ट रूपमा खोज्ने भने कहीँ पनि छैन। तर सुन्ने पञ्चखण्ड चाहिँ, सुन्ने पञ्चखण्ड चाहिँ यहाँ सुन्नको लागि यहाँ सुन्ने रूप छ, श्रोत प्रसाद रूप। अनि शब्द ठोक्यो, ठोकेर नामखण्ड चारवटा, नामखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। वेदना भनेको सुन्ने बित्तिकै राम्रो नराम्रोतिर नढल्किँदै उपेक्षा वेदना भइरहेको छ कानमा। अनि त्यसमा सुनेको थाहा पाउने संज्ञा खण्ड भएको छ। सुन्ने कार्य उत्पत्ति गराउने संस्कार खण्ड पनि भइरहेछ। अनि सुनेको शब्दलाई जान्ने विज्ञान खण्ड भइरहेछ। नाम खण्ड चारवटा, रूप खण्ड हो। यिनी पञ्चखण्डलाई के खण्ड भनिन्छ? उपादाने खण्ड हो। यो उपादाने खण्डलाई नै भगवानले सत्काय भनेर भन्नुहुन्छ धम्मदिन्नले विशाखलाई। त्यसो हुँदा सत्काय भन्ने विशाख अरू होइन, पञ्च उपादाने खण्ड। के हो? पञ्च उपादाने खण्ड। र यो पञ्च उपादाने खण्डलाई पछि पछि फेरि यो दृष्टिलाई बुझाउन पर्ने ठाउँमा फेरि यसलाई मसिने गरी बुझाउँला, मेलो चाहिँ अलिकति सार्न परौँ। र अगाडि फेरि उहाँले सोध्नुहुन्छ विशाखले, धम्मदिन्नले उत्तर दिएकालाई चित्त बुझ्यो, साधु साधु अये साधु अरे साधु साधु धन्य धन्य हे धम्मदिन्न, यो उत्तर बहुत मन पर्यो भनेर अनि उहाँले फेरि सोध्नुहुन्छ। सोध्ने चाहिँ अनागामी, उत्तर दिने चाहिँ अरहन्त, पटिसम्भिदा पत्त अरहन्त। र भगवानले भगवानको शासनमा भिक्षुनी भोरीमा धर्म देशना गर्नमा सबभन्दा अग्र हुन् भनेर एतत् अग्रको ठुलो पदवी दिनुभएको धम्मदिन्नलाई। अहिले धर्म देशना गर्नमा सबभन्दा भिक्षुनी भोरीमा सबभन्दा तेजीले धम्मदिन्नले दिएको उत्तर, अनागाम ज्ञानमा पुगिसकेका उपासकले सोधेको प्रश्न। अझ के सोध्नुहुन्छ भन्दाखेरि सक्काय समुदयो सक्काय समुदयो ति उच्चति, अरे सक्काय समुदयो सक्काय समुदयो ति अये उच्चति कतमो नुको सक्काय समुदयो ति उत्तो भगवता। धम्मदिनलाई हे धम्मदिन, सक्काय समुदयो सत्कायलाई बनाउने, सत्कायलाई बनाउने, सत्काय बनाउने भनेर। अरे समुदय भनेको के हो? अहिले यहाँ भएको समुदय के हो?
समुदय भनेको के हो? कारण भनेको के हो? बनाउने। के हो? समुदय भनेको के हो? बनाउने। के बनाउने भन्दा अहिले यो दुःखको खण्ड बनाउने, यो शरीर बनाउने के हो? समुदय बनाउने। समुदय भनेको के हो? समुदय भनेको अहिले उहाँले सोध्दै हुनुहुन्छ सक्काय भनेको पञ्चखण्ड। सक्काय समुदयो सक्काय समुदयो ति अये वुचति कतमो नुखो अये सक्काय समुदयो ति वुत्तौ भगवता। सत्कायलाई बनाउने, सत्कायलाई बनाउने भनेर अहिले धम्मदिन्न धेरैले भन्दछन्। कतमो नुखो कुन चाहिँ धर्मलाई सत्काय बनाउने भनेर भगवता भगवानले वुत्तो बताउनु भएको छ। हो त्यसरी सोधेका सत्काय बनाउने सत्काय बनाउने भनेर भन्छन् लोकमा। कुन धर्मलाई चाहिँ सत्काय बनाउने भनेर भगवानले भन्नुभएको छ? सत्काय बनाउने के हो अरे? सत्काय भनेको पञ्चखण्ड। सत्काय भनेको के हो? अब यो पञ्चखण्ड बनाउने के हो अरे? बनाउने त्यही समुदय भनेको नै बनाउने हो नि त। अहिले समुदय भन्यो बनाउने भने एकै होइन त। समुदय भनेको के हो? बनाउने, सत्काय बनाउने हो। यो सत्कायको यो समुदय के हो भनेर उहाँले सोध्दै हुनुहुन्छ। अहिले त अब तमहरूले हो यो अब पञ्चखण्ड दुःख सत्य कहाँबाट आयो भन्दा समुदय सत्यबाट हो। साधारण हिसाबको तमहरूको भनाइ समुदय सत्य हो भन्दाखेरि धेरैले यसैलाई नै जान्नुभएको छ नि। समुदय सत्य भन्दा यसलाई जान्नुभएको छ होइन, यताकालाई धेरै समुदय सत्य भन्ने बित्तिकै यसमा जान्छन् आँखा। हो यो त यिनी समुदय सत्य हुन् भनेर बताएको हो। यो बुझ्नुभयो? अरे यो समुदय सत्य भनेको त यी सबै समुदय सत्य हुन् भनेर यहाँ बताएको हो। यिनी सबै दुःख सत्य हुन् भनेर यो दुःख सत्य बताएको। धेरै जसो समुदय सत्य भन्ने बित्तिकै यसलाई देख्नुहुन्छ, यता देखेन भने गल्ती भयो कि भएन? यो त भनेको यिनी चाहिँ सबै के हुन्? योगीहरू बुझ्नुभयो? हो एक कोठाका सबै के हुन्? दुई कोठाका सबै के हुन्? तीन कोठाका सबै के हुन्? चार कोठाका सबै के हुन्? दुःख सत्य। अहिले हो यो समुदय चाहिँ कुन चाहिँ हो अरे? समुदय भनेको बनाउने, समुदय भनेको समुदय कुन चाहिँ हो? हे धम्मदिन्न भगवानले सत्काय बनाउने चाहिँ, सत्काय बनाउने भनेर धेरैले भन्छन्। सत्काय बनाउने चाहिँ को हो? शरीर बनाउने को हो? सृष्टिकर्ता को हो? र अहिलेको भनाइले भन्यो भने सृष्टिकर्ता को हो? र सृष्टिकर्ता अरे धेरै जसोले अब संसारमा हेर्नु भने त सृष्टिकर्ता को हो भनेर सोध्ने भने त धेरै निस्किन्छन्। के हुन्छ? धेरै निस्किन्छन्। अरबतिर सोधौँ एक प्रकारका निस्किन्छन्, युरोपतिर सोधे, यता जम्मू द्वीपपट्टि सोधे एक प्रकारका। कुन चाहिँ हुन् असली? र अब धेरैलाई सोध्ने भने धेरै प्रकारका निस्किन्छन्। त्यही भएर लोकको भनाइ धेरै छ। अरे अरबको भनाइमा उनका भगवानले बनाएका हुन्, युरोपको भनाइमा युरोपका भगवानले बनाएका हुन्, भारतको भनाइमा भारतका भगवानले बनाएका हुन्। र भगवानको भनाइमा चाहिँ कसलाई बताउनु भयो? यो चाहिँ विशाखको सोधाइ। विशाखले त अरब युरोप त भनेर शब्द चलाएका होइनन् त्यो चाहिँ। र अहिले सत्काय समुदयो, सत्काय बनाउने, सत्काय बनाउने सृष्टिकर्ता भनेर भन्दछन्। अरे कुन चाहिँलाई चाहिँ कसलाई चाहिँ सृष्टिकर्ता यो शरीर बनाउने भनेर भनिन्छ भनेर उहाँले सोद्धाखेरि अहिले धम्मदिनले दिएको उत्तर लिउँ नि। धम्मदिनले के उत्तर दिनुभयो भन्दाखेरि यायम खो आउस विशाख तणहा पोनो भविक नन्दी राग सहगता तत्रा तत्रा विनन्दिनी सेयथिदम काम तणहा भव तणहा विभव तणहा सक्काय समुदयोति वोत्तो भगवता। यो चाहिँ धम्मदिनले दिएको उत्तर। अहिले शरीर बनाउने चिन्नुभयो भने यति भएपछि सृष्टिकर्ता चिन्नुभयो। अहिले को अरे सत्काय बनाउने? अरे यायम जुन हे विशाख, आउसो विशाख, आउसो भनेको उपासक विशाख, सत्काय बनाउने भन्ने कुरा भगवानले यायम जुन तणहा तृष्णा छ हो, यो तृष्णाभित्र जुन तृष्णा अब सबै प्राणीमा पृथकजन प्राणीमा छ कि छैन? तृष्णा भन्ने लोभ, लोभ भनिन्छ, माया भनिन्छ, तणहा भनिन्छ, काम भनिन्छ, इच्छा भनिन्छ, राग भनिन्छ, नाम धेरै छन्। किन काम धेरै गर्छ, काम धेरै गरेको हुनाले नाम पनि, लोभ भन्ने पनि त्यही हो, तानिने भन्ने पनि त्यही हो, इच्छा भन्ने पनि, छन्द भन्ने पनि, काम भन्ने पनि त्यही हो, राग भन्ने पनि त्यही हो, सबै तृष्णा नै हो। यायम यो तृष्णा, जब यो मनमा तृष्णा छ भनेदेखि त्यो मन तृष्णा भएको मन यत्तिकै बस्छ कि तानिन्छ? यायम तणहा, जुन तृष्णा छ भनेदेखि तानियो, तानिने बित्तिकै के हुन्छ? उपादान। तानिने बित्तिकै के हुन्छ? उपादानले कहाँ पुर्याउँछ? कर्म भव हुने बित्तिकै जाति। यायम तणहा पोनो भविका, फेरि अर्को जन्म पुर्याउँछ। नन्दी राग सहगता, उहाँ पुर्याउँदा पनि त्यत्तिकै होइन अरे, नन्दी राग सँगसँगै लिन्छ अरे। नन्दी भनेको त्यहाँ रमाउने के हो? नन्दी भनेको के हो? नन्दी अरे जुन भवमा पुग्यो त्यही भवमा रमाउने अरे। कमिलो कमिलैमा रमाएको छ, गडेउलो गडेउलैमै, कुकुर कुकुरकै भवमा रमाएको छ। साँच्चै कुकुर बोल्न जान्ने भने मनुष्य हुने इच्छा छैन भनेर सोध्ने भने उसले इच्छा गर्दैन, इच्छा गर्छ त? कुकुर कुकुरकै भवमा रमाएको छ, कुकुर कुकुरकै हाँसमा रमाएको हुन्छ। कुकुरलाई खेल्नलाई मान्छेसँग खुसी मान्छ कि कुकुरसँग खुसी मान्छ? उसका साथीसँग पनि कुकुर नै उसले खुसी मानेको हुन्छ। गाई गाईमै रमाएको छ, भैँसी भैँसीमै रमाएको छ। आफ्नो भव अनुसारको खुसी त्यसैमै रमाइरहेको हुन्छ। जुन भवमा पुग्यो यहाँ मृत्यु भएर फेरि गर्भवासमा हुने बित्तिकै त्यही रमाएको छ। गर्भवासमा त स्वरूपमा किरो जस्तो त हो, त्यहीँका किरासँग के भइरहेछ? यायम तणहा पोनो भविका नन्दी राग सहगता, फेरि अर्को जन्म भयो, जन्म हुने बित्तिकै त्यही नन्दी राग त्यही गएर रमाउन थाल्यो। प्रेत भयो भने प्रेतमै रमाएको छ, अरे पशु पशुमै रमाएको छ, प्रेत प्रेतमै रमाएको छ, मनुष्य मनुष्यमै रमाएको छ। अहिले यहाँ मनुष्य लोकका व्यक्तिहरूलाई देव आहार खान पा भन्ने त हुन्न होला, किन देख्नुभयो कि छैन, मिलेकै छैन नि। मनुष्य लोकमा मनुष्य लोककै आहार, मनुष्य लोककै रजाई, मनुष्य लोककै धन सम्पत्ति खोजी हुन्छ कि हुन्न? मनुष्य लोककै कामगुण मनुष्यमा मनुष्य लोककै कामगुणमा रमाइरहेकै हुन्छन्। मनुष्य लोकको कामगुण बाहेक अरूमा तानिएको हुँदैन, अरूमा त्यति मनुष्य लोक जतिको तानिन्न अरे। जुन भवमा पुग्यो त्यही भवमा रमाउँछ। नन्दी राग सहगता, नन्दी राग रमाउने तृष्णा सँगसँगै भएर तत्र तत्राभि नन्दिनी, अरे तत्र तत्राभि जहाँ जहाँ पुग्यो त्यहीँ त्यहीँ नन्दिनी रमाउँदै जान्छ। जुन जुन ठाउँमा पुग्यो त्यही त्यही ठाउँमा रमाइरहेकै हुन्छ। पगला पगलाकै जिन्दगीमा रमाएको छ। पगला बाटामा हल्ला गर्दै हिँड्दै, एक्लै फलाक्दै, एक्लै गाउँदै, घरि हाँस्ने घरि रुने गरेको छ। त्यही भवमा के भइरहेछ? रमाइरहेको छ। अरे जुन जुन भवमा पुग्यो त्यही त्यही भवमा हो यो रमाउने यो तण्हाले गर्दाखेरि हो यो संसारबाट निस्किनै दिन्न अरे। बाँध हो नि त, के भएर जन्म मृत्युको संसारमा के भएर बाँध्यो। अब यता मर्ने बेला भयो भनेपछि तण्हाको लगाम लागिरहेको छ। अनि तण्हाको लगाम छ, कुन कर्मले कहाँ पुर्याउँछ त्यही लगाएर फेरि बाँधिरहेको छ तण्हाले। अनि त्यहाँबाट मृत्यु हुने बेला भयो, त्यो तृष्णाले बाँधिरहेको छ, कहाँ जन्म हुन्छ त्यहीँ गएर बाँधेको हुन्छ। त्यही भएर यायम तण्हा पोनो भविका नन्दी राग सहगता तत्र तत्राभि नन्दिनी, जहाँ जहाँ पुग्यो त्यहीँ त्यहीँ रमाउँछ। सेयथिदम, ती रमाउने के के हुन् भन्दा अरे काम तण्हा भव तण्हा विभव तण्हा। काम तण्हा, काम पञ्च काम गुणमा तण्हा, तानिने रमाउने तण्हा। पञ्च काम गुण भनेको रूप, शब्द, गन्ध, रस, स्पर्श। के के हो फेरि भन्नुहोस् त? स्पर्श। यिनी पाँचवटा यिनलाई भनिन्छ पञ्च काम गुण। नि आँखाले देख्ने रूप हो, कानले सुन्ने शब्द, नाकले थाहा पाउने गन्ध, जिब्राले जान्ने रस हो, कायमा ठोकिने फट्ब हो। आँखा, कान, नाक, जिब्रो कायको लागि लिनुहोस्। रूप, शब्द, गन्ध, रस, स्पर्श। आँखा अब केमा रमाउँछ? आँखामा उत्पत्ति हुने यो पञ्चखण्ड। देख्नेमा खण्ड कति हो? हो यो पाँच खण्ड, यो सत्काय होइन त? हो यो सत्काय पञ्चखण्ड केमा रमाउँछ? रूपमा। आँखा केमा रमाउँछ?
राम्रो रूपमा पनि रमाएकै छ, नराम्रो रूपमा पनि। अलि नराम्रो घिनलाग्दो छ भने पनि हेर्दिन भन्छ त, फर्की फर्की हेर्छ। ऊ टन्टा गर्दैछन् भनेपछि त त्यो टन्टा गर्दै गरेको रूप त आफूलाई मनपर्दो रूप हो त। टन्टा गर्दैछन् त्यहाँ त कुट्टाकुट हुँदैछ भनेपछि भयो टन्टा झगडा हेर्ने होइन भनेर बस्छ कि झन् अगाडि अगाडि गएर हेर्छ। टन्टा गरे पनि हेरेकै छ, राम्रो कुरा गरे पनि हेरेकै छ। आँखा त रूपमा रमाउँछ। आँखा केमा रमाउँछ? आँखा रूपमा रमाउँछ। अब रूपमा त झगडा गर्दैछन् भनेपछि के के भन्दैछन् भन्ने कुरा पनि कानले फेरि त्यतापट्टि तान्छ कि तान्दैन? कस्ता कस्ता कुरा गर्दैछन् भनेर कान शब्दमा रमाएकै छ, नाक गन्धमा रमाएकै छ, जिब्रो रसमा रमाएकै छ, अरे काय फड्बमा रमाएकै छ। काय केमा रमाएको हुन्छ? स्पर्श, ठोकिने छोइनेमा, कस्तो खाले यो शरीरमा स्पर्श हुने भने आनन्द हुन्छ, कस्तो वस्त्र कति नरम वस्त्र भने कति आनन्द हुन्छ, कस्तो वस्त्रले राम्रो बनाउँछ, कस्तोमा स्पर्श हुने भने आनन्द हुन्छ। काय स्पर्शमा रमाउँछ, आँखा रूपमा रमाउँछ। तानिएको केले हो? काम तण्हाले। केले हो? आँखा रूपमा तानिन्छ। आँखाले अब अल्छी लाग्यो, घरमा अल्छी लाग्यो भनेपछि सलाम भिडियो यसो घुमायो, अनि त्यो चित्त बुझाउने अर्को रिमोट दबाएको दबाए जताततैको कहाँ मन पर्दो आउँछ। आँखा रमाएको। के रमाएको? आँखा। आँखाले आनन्द मनपर्दो रूपलाई हेर्न पायो भनेदेखि समय गएको पनि थाहा पाउन्न, समय गएको पनि। भनेपछि यो सत्काय अरू हो कि दुःख सत्य हो? यो देख्दा उत्पत्ति भएको पञ्चखण्ड के सत्य हो? अहिले हो यो दुःख सत्यमा गएर तण्हा के भइरहेछ? रमाइरहेको छ। दुःख सत्यमा तण्हा किन रमाएको? दुःख भन्ने नजानेर। दुःख भन्ने अहिले देख्ने पञ्चखण्ड, अब रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो। यो पञ्चखण्ड भन्ने के सत्य हो? देख्यो त दुःख सत्य, तर दुःख सत्य भने नजान्दाखेरि देखेकामा के भइरहेछ? रमाइरहेछ। अनि देखेकामा रमाइरहेछ भने यो दुःखबाट छुटकारा हुन सक्ला? त्यही भएर धर्म सुनेको किन हो? दुःख सत्यलाई जान्न। ध्यान बसेको किन हो? विपश्यना गरेको किन हो? साँच्चै दुःख सत्यलाई जान्ने भने रमाउँछ होला? रमाउन। यिनी दुःख विषयमा केहीमा पनि रमाउन। जब सबैदेखि रमाउन छोड्यो भनेदेखि नै अलग हुन थाल्यो। यो तण्हादेखि के हुन थाल्यो? अलग हुन थाल्यो। अलग हुन थालेको नै निर्वाणतिर गएको हो। योगीहरू बुझ्नुभयो? अहिले यो सबै बिशाखा धम्मदिन्नका प्रश्नोत्तर जति सबै निर्वाण जाने मार्गका हुन्। उनले सोधेको भए निर्वाण प्राप्त गरेन कि गरे छैनन् भनेर बुझ्नलाई यही निर्वाणकै बाटोको सोधेका हुन्। अहिले प्रश्नोत्तर निर्वाणकै बाटोको। अहिले योगीहरूले जति सुन्नुभएको छ, विपश्यना किन गरेको रहेछ, किन गर्ने रहेछ, केलाई हेर्न पर्ने रहेछ, केलाई जान्न पर्ने रहेछ भन्ने कुरा यो प्रष्ट रूपमा पहिला जान्नुपर्छ। जानेर आचरण गर्दाखेरि बल्ल सही प्रकारको आचरण हुन्छ। नभए ध्यान बसुन्जेल 10 दिन समाधि हुन्छ, घर गएपछि रित्यो, अलि दिनमा केही न केही, अन्त फेरि अलि दिन पछि ध्यान बस्यो अनि बसुन्जेलै समाधि हुन्छ, औ बहुत राम्रो छ नि भन्यो, 2-4 दिन प्रशंसा गर्यो, अलि दिनमा फेरि रित्तै। त्यसो गर्दा गर्दै आखिर 10 खेप भयो भनौँ, 12 खेप भयो भनौँ, के चाहिँ थाहा भयो त भन्दा रित्तै हो। त्यस्तो रित्तै नहुनको लागि बुझ्नुपर्छ योगीहरू, के हुनुपर्छ? अहिले ध्यान किन गरेको, धर्म किन सुनेको, के गर्न पर्ने रहेछ भन्ने थाहा भइसक्यो, थाहा हुँदैछ नि। र अहिले सत्काय समुदय हो भनेको यो तण्हा। अहिले तण्हा भन्ने बित्तिकै यिनी तिनटालाई बुझिहाल्नु। यायम तण्हा पोनो भवेका नन्दी राग सहगता तत्र तत्राभिनन्दिनी सेयतिदम काम तण्हा भव तण्हा विभव तण्हा अयम खो विशाख सक्काय समुदयोति वुत्ता भगवता। अयमको यसैलाई नै विशाख, हे विशाख, सक्काय समुदय यो सत्काय बनाउने सृष्टिकर्ता हो भनेर भगवता भगवानले वुत्ता बताउनु भएको छ। सृष्टिकर्ता, सृष्टिकर्ता को हो त? तण्हा। अरे काम तण्हा, भव तण्हा, विभव तण्हा। काम भने पनि तण्हा नै हो, भव पनि तण्हा नै हो, विभवमा पनि तण्हा नै हो। तण्हा भनेको के हो? तानिने, रुचाउने, त्यसैमा आनन्द मान्ने यसलाई तण्हा भनिन्छ। कामगुणबाट, भवबाट, विभवबाट। पहिला यो तण्हाको विषयलाई अलिकति बुझाऊँ। काम तण्हा भन्नाले पञ्च काम गुणमा तानिने काम तण्हा। पञ्च काम गुणमा तानिने, रूपमा तानिने, शब्दमा तानिने। अब जस्तै रूप आँखाले हेर्दाखेरि हेरेमा आनन्द मान्ने तानिने, शब्दले सुनेर आनन्द मान्ने तानिने, गन्धमा तानिने, यदि आहारमा तानिने, काय स्पर्शमा तानिने, यसलाई चाहिँ काम तण्हा। भव तण्हा भनेको भवमा रमाउने। के हुने? अहिले मनुष्य मनुष्य भवमा रमाएकै छ, पशु पशुको भवमा रमाएकै छ, जस्तो चलेछ त्यस्तैमै रमाएको छ। रमाएको छ कि छैन? हो, यो भव तण्हा भनेको चाहिँ नित्य छ, बलियो छ, पक्को छ, ध्रुव छ, कहिले नासिन्न भएर रमाइएको हुँदाखेरि यसलाई अर्थकथाले सत्स दृष्टिले सहित भइएको तण्हा अरे। यसलाई चाहिँ सत्स दृष्टि, सत्स भनेको नित्य छ, बलियो छ, पक्को छ। शरीर मरे पनि ऊ त मर्दैन, शरीर ढले पनि ऊ ढल्दैन, ऊ केही हुन्न, ऊ अनासी, ऊ अजमरी हो। यो शरीर बुढो भएर छोडिदियो भने अर्को शरीरमा जान्छ। वथानि जिन्नानि यथा पहाय, जस्तै पुराना वस्त्रहरूलाई त्यागेर नवानी गणहाते नरो पराणी अरे। यो विशुद्धि मार्गमा आइएको कुरा। विशुद्धि मार्गमा वथानि जीर्णानि यथा पहाय, जस्तै लुगा पुरानाहरूलाई त्यागेर नर मनुष्यहरूले नवानी गणहाते नरो पराणी, नयाँ वस्त्रहरू लिए झैँ अरे। त्यस्तै निक्षिप्त देहम इव जीर्णमेवम, इव यो जीर्ण भइएको बुढो भइएको देह शरीरलाई निक्षिप्त त्याग गरेर नवानी गणाते नवानी देहानी फेरि नयाँ शरीरमा गएर प्रवेश गर्छ। जस्तै पुराना कपडा फेकेर नयाँ कपडा लगाए झैँ भित्रको जुन जीवात्मा छ त्यसले पनि बुढा शरीरलाई फेक्दै नयाँ कलिला शरीरमा प्रवेश गर्दै जान्छ भन्छन् सस्स दृष्टिले। अरे कले सस्स दृष्टिले भने भनेपछि त्यो भनाइ सही हो कि गल्ती हो? गल्ती हो। यो चाहिँ सस्स दृष्टिले सहित भएका भव तण्हामा लागेकाले यसरी भन्छन् अरे। त्यही भएर यो विशुद्धि मार्गमा अर्थकथामा पनि त्यसरी बताउनु भएको छ। र जस्तै अब शरीर बुढो भयो, शरीर ढल्यो, जो चाहिँ अब अजमरी छ अर्को शरीरमा प्रवेश गर्छ, भित्रको जीवात्मा अर्को शरीरमा प्रवेश गर्छ, ऊ कहिले पनि मर्दैन, ऊ नित्य छ, कहिले केही पनि हुन्न भनेर लिएको अरू सस्स दृष्टि हो। कहिले मर्दैन भनेर त्यसमा तानिएको चाहिँ तण्हा के हो? हो, त्यो तण्हालाई भनिन्छ भव तण्हा। सस्स दृष्टिले सहित भएको भव तण्हा। पहिला भोग गरेको पनि मैले नै हो, अहिले भोग गर्ने पनि मैले नै हो, पछि भोग गर्ने पनि मैले नै हो। अहिले यो शरीर पनि म हो, मरेर अर्को जन्म लिने पनि मै हो। पहिला मरेको पनि मै हो, अहिले जन्म लिएको पनि म नै हो, पछि जन्म लिने पनि सस्स दृष्टिले भव तण्हा त्यसरी जान्छ अरे। साना बालक छँदाको पनि मै हुँ, बीच मध्यम अवस्थाको पनि मै हुँ, अहिले यो अवस्थामा भएको पनि मै हुँ, पछि बुढो हुने पनि सबैलाई म भनेर तानेको हुन्छ अरे सस्स दृष्टिले। हुन त हिजो यहाँ धर्म सुन्ने योगी आज तिनै योगी हुन् त भन्दा योगी होइनन् तिनी, हो? साँच्चै धर्म दृष्टिले हेर्नु हो भने त होइनन्। हिजो सुनेका मान्छेले आज सुनेका छन्? हिजो सुनेका मान्छेले आज सुनेका छन्? अब यिनी कुरा भन्यो भने अलिकति धर्म गहिरो भयो, अलि उच्च भयो, बुझ्नलाई अलि दुःख हुन्छ। अब धेरै जसोलाई हिजो पनि मै हुँ, आज पनि मै हुँ, भोलि पनि मै हुँ, पछि पनि मै हुँ, मरेर अर्को जन्म लिने पनि के दृष्टि हो? सस्स दृष्टिले सहित भएको भवतण्हा। के हो? भवतण्हा। अब म भन्ने यो शरीरलाई खोजौँ न, एकै गरी टुक्रा दियो, टाउको चाहिँ म हो, यो छाला म हो त, यो रौँ कपाल म हो, एक एक गरी केलाउनुहोस् त यसलाई, मासु एक एक गरी टुक्राउनुहोस्, मासुको थुप्रो एकातिर बनाउनुहोस्, नसाको थुप्रो एकातिर, छाला रौँ कपाल एकातिर, दाँत एकातिर, हड्डी एकातिर, मुटु एकातिर, कलेजो आन्द्रा भुँडी सबै एकातिर, अनि भित्रको दिशा पिसा खकार कफ यिनी आप धातु एकातिर, सबै थुपाएर हेर्नुहोस् त म कहाँ छ? त्यसो त्यो म होइन भने मन चाहिँ म हो, अहिले सुनेको चाहिँ म हो। अहिले यो शब्द ठोक्यो, यहाँ सुन्यो, सुन्ने बित्तिकै यहीँ बसिराख्छ कि बिग्रिन्छ? सुनेको म हो भन्दाखेरि त्यो बिग्रिँदा म पनि बिग्रे भन्ने अर्थ आउँछ। सुनेको म हो त, शब्द ठोकेको क्षणमा सुनेको मन भयो, त्यो बिग्रिसक्यो, म छ त? अहिले देखेको, अहिले यहाँ ठोकिँदा देखेको मन भयो कि भएन?
देखेको म हो त? देख्यो कारण बिग्रिने बित्तिकै ऊ पनि बिग्रिसक्यो। देख्ने मन पनि म होइन। अहिले यो भनेको कुरालाई सोचेको मन भयो कि भएन? हो, त्यो सोचेको म हो। त्यो सोचाइ बिग्रेर अर्को सोचिसकेको हुन्छ, अर्को सोचेको मन भइसकेको हुन्छ भने त्यो सोचेको मन बिग्रेको म हो त? त्यो बनेको चाहिँ म हो त? न मनमा म छ, न रूपमा म छ, म नै छैन। अहिले उत्पत्ति भएर अहिले बिग्रिन्छ, अहिले बन्यो अहिले बिग्रियो। शब्द ठोकेको क्षणिकमा सुनेको मन बन्यो, अहिले बिग्रियो। अहिले यहाँ रूप ठोकेको क्षणिकमा देखेको मन भयो, अहिले बिग्रियो। गन्ध ठोकिँदा गन्ध जानेको मन भयो, अहिले बिग्रियो। आहार रस ठोकेको समयमा रस जानेको मन भयो, अहिले बिग्रियो। धम्म यो मन र सोचाइ वस्तु ठोकेको क्षणिकमा सोचाइ मन भयो, अहिले बिग्रियो। सबै बिग्रिने मात्रै छ भनेपछि एकछिन अडिने छ त? अघिको मान्छे अहिले छ, अघिको रूप पनि अहिले छैन, अघिको मन पनि अहिले छैन भने हिजोको मान्छे आजसम्म भइरहन्छ, हिजोको योगी आज हुन्छ त? भने सानोको भने मै हुँ, अहिले पनि म, पछि पनि म, बुढो हुने पनि म, मर्ने पनि म, मरेर फेरि जन्मिने पनि, के दृष्टि हो? योगीहरू कुरो बुझ्नु भएको छ? अहिले चाहिँ अलिकति गहिरो भयो र एकपालि दुई पालि शिविर चढेकालाई चाहिँ अलि सजिलो छ, भर्खर नयाँलाई चाहिँ शब्द अनौठो भयो। के भयो? शब्द अलिकति अनौठो भयो, तापनि सुन्दै जाने भने बुझ्दै गइन्छ। त्यो चाहिँ भवतणहा। के हो? भवतणहा। अब के रह्यो? विभवतणहा। अहिले रहेको विभवतणहा, यसलाई चाहिँ राख्नै पर्यो, समयले दिएन। र यसरी विशाख र धम्मदिनाका प्रश्नोत्तर चाहिँ बढ्दै जान्छन्, धेरै छन् प्रश्नोत्तर, धेरै प्रश्नोत्तरमा अहिले अब अगाडि 6 दिन मात्र रहेको छ। त्यसो भएर अरू अरू देशना गर्न पनि छ र सर्टकट हिसाबले कसरी हुन्छ योगीहरूलाई बुझ्ने तरिकाले अझै 2-3 दिन त विशाख र धम्मदिनको प्रश्नोत्तर गरिदिनै पर्छ। र विशेष गरी यसलाई चाहिँ सबै यो शरीरकै विषयका प्रश्नोत्तर भएका हुँदाखेरि योगीहरूले पनि राम्रो कोसिस गरेर सुन्नु, सुनिसकेर अहिले विश्रामको समयमा यत्तिकै नबसिकन बारम्बार मनन गर्दै जाने भने झन् गहिराएर बुझिन्छ। त्यसो हुँदा सुनेको धर्मलाई सुने जतिमा मात्रै नछोडिकन लिएर गएर त्यसलाई बारम्बार फेरि मनन गर्नुहोला भन्दै आजको देशनालाई यही नै।